नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ। तपाई यतिखेर कार्यक्रम वारपार हेर्दै हुनुहुन्छ। तपाईलाई थाहा छ कि वारपार भनेको हामी एउटा विषयमा प्रवेश गर्छौं र त्यसका पक्ष विपक्षहरू र त्यसका सरोकारवालाहरू राख्ने गर्छौं र सकेसम्म त्यो विषयलाई हामी एउटा टुङ्गोमा पुर्याउने, एउटा निर्णयमा पुर्याउने पहल र प्रयास रहनेछ। यो प्रयासस्वरूप आज मैले तपाईँले तपाईँकै घर अगाडि बन्दै गरेको बाटो, तपाईँको अगाडि बन्दै गरेको पुल, कलभर्ट अनि तपाईँकै अगाडि भइरहेका विकास निर्माणका भौतिक पूर्वाधारका विकाससँग जोडेर आजको बहसलाई अगाडि ल्याएको छु। मैले किन पनि यो ल्याएँ भने यतिखेर झापामा करिब 10 अर्बभन्दा बढी रुपैयाँ चाहिँ विकासका लागि विनियोजित भएको छ झापाका विभिन्न 15वटा तहमा। यो तहको 50% भन्दा धेरै रकम भौतिक पूर्वाधारको विकासमा खर्च गरिएको छ या गरिँदैछ। तर यसको वैज्ञानिक पद्धतिहरू के के हुन्, यो कसरी निर्माण गरिने भन्ने कुरामा कि तपाई स्वयं अन्जानमा हुनुहुन्छ, तपाईलाई जानकार छैन, कि जानकार भई भई तपाई बुझ पचाउँदै हुनुहुन्छ। त्यसकारण तपाईँको अब तपाईँले तिरेको करबाट निर्माण भइरहेका पूर्वाधारका विकासहरूमा तपाईँको सरोकार कस्तो रहनुपर्छ भन्ने विषयमा आजको विषयवस्तु हाम्रो केन्द्रित रहनेछ। यसका लागि मैले स्टुडियोमा चारजना अतिथिहरूलाई निम्त्याएको छु। म क्रमशः आफ्नो परिचय आफै दिनका लागि अनुरोध गर्छु।
हजुर नमस्कार, म नेती सर, कार्यक्रममा बोलाउनु भएको लागि धन्यवाद। म लोकनाथ गौतम, अर्जुनधारा नगरपालिका वार्ड नम्बर 6 वार्ड अध्यक्ष।
धन्यवाद।
नमस्कार, म जयकुमार प्रसाई।
नमस्ते।
मलाई कार्यक्रममा निम्तो गर्नुभएकोमा यहाँलाई धन्यवाद छ। म नागरिक समाजको तर्फबाट प्रतिनिधित्व गर्दैछु।
धन्यवाद।
नमस्कार, म सुशील श्रेष्ठ, प्रमुख जिल्ला इन्जिनियर, जिल्ला प्राधिकारीले कार्यक्रममा बोलाउनु भएकोमा धेरै धेरै धन्यवाद।
नमस्ते। नमस्ते।
नमस्कार, म ओम पौडेल, निर्माण व्यवसायी सङ्घ झापाको महासचिव र यो कार्यक्रम वारपारमा हामीलाई बोलाएर यो थालनी गर्नुभएकोमा यो धेरै अगाडि सुरु हुनुपर्थ्यो, भर्खरै सुरु भएको छ, यसलाई म सराहनीय गर्दछु।
एकदमै यहाँहरू सबैलाई धन्यवाद। म अब सुरु गर्छु पहिला जनप्रतिनिधिबाटै, किनभने यतिखेर राज्य पुनर्संरचना गइसकेपछि हामीले गाउँ गाउँमा सिंहदरबार पुर्याएको भनेका छौँ, होइन? अब सिंहदरबार हाँक्नेहरू हामीसँग वाडा अध्यक्ष पनि हुनुहुन्छ सँगसँगै। पछिल्लोचोटि नि यो थोरै लोकनाथजीबाटै प्रवेश गरौँ, होइन? यति ठुलो रकम तपाईँकै नगरपालिकाको मैले कुरा गरेँ भने पनि झन्डै 57% भन्दा बढी भौतिक पूर्वाधारमा खर्च गरेको छ अर्जुनधारा नगरपालिकाले, होइन?
हजुर,
जहाँ पुल, बाटो, कलभर्ट, बिजुली, बत्ती, सडकमा छ।
बिजुली।
यति ठुलो रकम खर्च भइरहेको छ, यसको वैज्ञानिक व्यवस्थापन र यसको उपयोगिता अनि यसको खर्च गर्ने प्रणालीमा चाहिँ अलि काहीँ न काहीँ शङ्का उठाइँदैछ। के हुन सक्छ कारण, बुझ्नुभयो नि होइन मैले भन्न खोजेको?
सर यो कस्तो होला भने सुरुमै यहाँले अलिकति शङ्का गर्ने वातावरण कुरा गर्नुभयो। हामी अहिले सिंहदरबार गाउँ गाउँमा भन्ने कुरा आएको छ र गाउँ गाउँमा सिंहदरबार भनेका गाउँमा बसेका तल झुप्रा झाप्रामा बसेका जनताहरूले अधिकतम अधिकार प्रयोग गर्न पाउन्, जुन अधिकार उनले सरकारको नजिकबाट पाउन् भन्ने कुरा हो। र त्यो अधिकार उनले कागजमा मात्रै पाएर पुग्दैन। आफ्नो वरिपरि भएका विकास निर्माणको कुरामा, भौतिक पूर्वाधार मात्रै होइन, मानव सूचाङ्कको कुरामा, विद्यालयका कुरामा, खानेपानीका कुरामा, यी सारा कुरामा उहाँहरूको आफ्नै सहभागिता हुनुपर्छ अब। र मैले मेरो चिज आफै बनाउनुपर्छ भन्ने कुरा उहाँहरूलाई अनुभूति दिलाउन हामी लागेका छौँ। र जे निर्माणका कामहरू हुन्छन्, बाटाघाटाका कामहरू हुन्छन्, हामी प्राविधिकबाट त्यसको एउटा कमसेकम मापदण्ड के हो भन्ने कुरामा त उहाँहरूलाई सूचित गराउँछौँ। तर त्यसदेखि पछाडि निर्माणका क्रममा उहाँहरूलाई आफैलाई उपभोग गर्ने गरिकन मैले हिँड्ने बाटो मैले आफै बनाऊ, मेरा छोराछोरी पढ्ने विद्यालय मैले आफै बनाऊ भन्ने अभियानका साथ उहाँहरूलाई अधिकतम रूपमा प्रयोग गराएर त्यहीँबाटै भ्रष्टाचारको कमी हुनसक्छ, त्यहीँबाटै यो अपचलन हुने कुरा चाहिँ बन्द हुनसक्छ। किनभने मैले मेरा घर अगाडिको बाटो बनाउँदाखेरि यहाँनिर भ्रष्टाचार गर्नु हुँदैन भन्ने कुरा अनुभूति दिलाउने गरिकन हामी लागेका छौँ। र जति हामीले निर्माणको कामहरू पैसाहरू बजेट व्यवस्थापन गरेका छौँ, अझै विशेष गरेर भौतिक पूर्वाधारमा पहिलो आवश्यकतै भौतिक पूर्वाधारको हुँदो रहेछ। विशेष गरेर
होइन भयो, म त्यहाँ जान्न। म जस्तै पहिलो आवश्यकता भौतिक पूर्वाधारमा भयो मैले माने, तर त्यो जुन भौतिक पूर्वाधारका लागि तपाईँहरूले खर्च गर्दै हुनुहुन्छ नि, विनियोजित रकम छ नि, त्यसको प्रयोजन, त्यसको वैज्ञानिक व्यवस्थापन, त्यसका प्रक्रिया चरणका विषयमा म कुरा गरिरहेको छु। तपाईँको निकासाका कुरामा।
त्यसका चरणको विषयमा त हामीसँग प्राविधिकहरू हुनुहुन्छ। अब सुरु स्टेजमा हामी प्राविधिकबाट यसलाई के गर्ने हो, प्राविधिक दृष्टिकोणले के गर्न उपयुक्त हुन्छ भन्ने कुरा त्यसको लागत एस्टिमेट तयार हुन्छ, नाप नक्सा तयार हुन्छ। त्यस पछाडि हामी जब निर्माणका चरणमा स्पोर्टमा पुग्छौँ त्यतिखेर चाहिँ हामी त्यो पैसा खर्च गर्ने विधि विभिन्न तहबाट उपसमिति निर्माण समितिहरू बनाउँछौँ र निर्माण समितिहरूले के गर्दैछ भनेर अनुगमन समितिहरू पनि त्यहाँबाट बनाउँछौँ। त्यस पछाडि हामी जनप्रतिनिधिले पनि अनुगमन गर्छौँ र एउटा चरण पार गरेर अहिले यसरी जाँदैछ।
तपाईँले ठ्याक्कै तपाईँले जे भन्दै हुनुहुन्छ नि, तपाईँकै नगरपालिकाको हकमा मात्र होइन, झापाका सबै स्थानीय तहमा तपाईँले जे प्रक्रिया भन्दै हुनुहुन्छ त्यही प्रक्रियाबाटै भएको छ,
अहिले राज्यको विधि नै त्योभन्दा अर्को छ कि छैन।
त्यही प्रक्रिया भएको छ।
अहिले त्योभन्दा यदि काहीँ भएको छ भने, त्योभन्दा अन्यथा भएको छ भने गलत भएको छ, म आफू भन्छु, तर मेरा नजरमा त्यस्तो छैन।
ठिक छ, ठिक छ, ठिक छ। तपाईँको नजरमा रहेन रहेछ। हाम्रो टेलिभिजन चाहिँ दर्शकहरूले पनि हेर्दै हुनुहुन्छ, तपाईँकै मतदाताले पनि हेरिरहनु भएको छ होइन? तपाईँले उपभोक्ता समिति गठन गरेर पैसा छुट्याइदिनुहुन्छ अनि छुट्याइदिएपछि घुमाइ फिराइ त्यही ठेकेदार या त्यहीँको कोही एउटा अगुवा मान्छे जो निर्माण व्यवसायसँग सम्बन्धित छ उसैको हातमा पुग्छ र उसैले त्यो काम गर्नुपर्छ अनि सही चाहिँ उपभोक्ता समितिले मात्रै गर्छ अनि भुक्तानी लिने काम र काम गर्ने कुरामा चाहिँ ठेकेदारले गर्नुपर्छ। भनेपछि तपाईँले कति वैज्ञानिक भएर गरिरहनु भएको छ, हामी त्यहाँ जोडिन्छौँ। अब ओमजीसँग जान्छु म। किन ओमजीसँग जान्छु भने तपाईँ निर्माण व्यवसाय पनि हुनुभयो होइन?
हजुर,
बडा राम्रो चाल देखिरहेको छौँ हामी पछिल्लो पटक के जनतालाई उपभोक्ता समिति गठन गर्ने अनि उनीहरूका नाममा सम्झौता गराइदिने, पैसा दिने अनि घुमाइफिराइ काम चाहिँ तपाईँलाई दिने। फेरि
अहिले भर्खरै जनप्रतिनिधिज्यूले जुन कुरो यहाँ उठाउनु भयो, बडा गजब कुरो उठाउनु भयो। अहिले पनि यी नगरपालिकाहरू या गाउँपालिकाहरूमा भइरहेका काम उपभोक्ता समिति बनेर अहिले यहाँले भर्खरै भन्नुभयो चेक काटिदिने, तर सम्पूर्ण कामहरू अहिले पनि निर्माण व्यवसायीहरूले नै गरिरहेका छन्। अब रह्यो, म जनप्रतिनिधिज्यूलाई के प्रश्न गर्न चाहन्छु भने एउटा निर्माण व्यवसायलाई एउटा मान्छेको अपरेसन गर भन्दा के उसले तत्कालै गएर अपरेसन गर्न सक्छ? सक्दैन। त्यसकारण तपाईँहरूले उपभोक्ता समिति गठन गरिरहँदा जब म यो पेसामा 55 सालदेखि 2055 सालदेखि अविरल रूपमा आएको छु र पनि सबै कुरो मैले अहिलेसम्म पनि बुझ्न सकेको छुइनँ। धेरै कुरो म पनि परिपक्वता मेरोमा पनि आएको छैन भने तपाईँहरू उपभोक्ता समिति गठन गरेर एउटा पुल बनाउनलाई, आस्फाल्ट पिच गर्नलाई ल समितिले गर्छ भन्नुहुन्छ, कसरी तपाईँहरू गुणस्तरयुक्त कार्य गराउनुहुन्छ?
कसरी हुन्छ? उहाँले प्रश्न गर्नुभयो।
यो ठिक छ, ओम सरले जसरी ल्याउनु भयो यो एउटा पाटोबाट हेर्दा उहाँले जे कुरा राख्ने हो, तर उहाँले आफैभित्र भएका कमजोरीहरू देखाउन नसके मात्रै हो। यो कस्तो हो भने निर्माण व्यवसाय सङ्घ यो राज्य निर्माण गर्ने दायित्व नेपाल सरकारले उहाँहरू निर्माण गर्न योग्य हुनुहुन्छ भनेर सर्टिफिकेट लिएर बस्नुभएको छ। अनि उहाँका सर्टिफिकेट कहाँ चल्छन्? बजारमा हिँड्दै गरेको एउटा जाम्ले कुण्डले मण्डलीहरूले तिम्रो सर्टिफिकेट मलाई देऊ, म यहाँ ठेक्का हाल्छु, म यहाँ दादागिरी लाउँछु भनेर छेकेर कुनै पनि निर्माणसँग एक इन्ची पनि उसँग ज्ञान नभएका मान्छेहरूले उहाँका सर्टिफिकेटहरू दुरुपयोग गरेका छन् र तीभन्दा बेसी उनलाई त्योसँग कुनै सरोकार हुँदैन, उनलाई ती हाम्रा निर्माणका चरणमा कुनै सरोकार हुँदैन।
होइन होइन
भनेको त्योभन्दा बरु जान्ने हाम्रा उपभोक्ता छन् भन्नुभएको हो।
त्यो कम जान्ने त त्योभन्दा नहोला, बराबरी होला, कम्तीमा उसले माया त गर्छ,
हो,
ठिक छ, म आउँछु, म तपाईँहरू दुईजनासँग आउँछु, म सुशीलजीसँग जान्छु।
उसले आफ्नो अगाडि त बढाउँछ। मेरो हो त्यो कुरा।
अब किन सुशीलजीसँग जान्छु भने नि तपाईँहरू दुईजनाको विषय उहाँसँग गएर ठोकिन्छ, किनभने उहाँ बिचमा बसेर त्यसको इस्टिमेट गरिदिने होइन, सबै काम गरिदिने उहाँ नै हो। सुशीलजी, ठ्याक्कै अलिक दर्शकलाई माया गर्ने गरी तपाईँका झापा हाम्रा जो टेलिभिजन हेर्दै हुनुहुन्छ नि उहाँहरूले पनि विश्वास गर्ने गरी जवाब तपाईँबाट अपेक्षा गरेँ कि मैले।
यस विषयमा चाहिँ म के भन्न चाहन्छु भने अब एउटा उपभोक्ता समितिको काम कर्तव्य अधिकार भनेर स्थानीय स्वायत्त शासन ऐन नियमावलीले पनि प्रश्न गरेको छ। त्यसमा चाहिँ के लेखेको छ भने उसले चाहिँ इक्विपमेन्ट युज नगर्नुपर्ने, जस्तै भनौँ खाल्डाखुल्टी पुर्ने, माटो काट्ने, ठुलो इक्विपमेन्ट हेभी इक्विपमेन्ट चलाउने नचलाउने कामहरू मात्रै उपभोक्ता समितिले गर्ने भन्ने उसको काम कर्तव्य अधिकारमा प्रश्न लेखेको छ। तर अब यो उहाँहरूको बिचमा को कुरा हेर्दाखेरि चाहिँ कस्तो भयो भने अब प्रोसेस अघि तपाईँले जस्तो भन्नुभएको छ त्यस्तै छ। अब अहिले त जिल्ला समन्वय समिति, पहिलाको जीविस जिल्ला समन्वय समिति अहिले बजेट विनियोजन गर्दैन, जति पनि छन् ठुला ग्रामीण सडकहरू र ठुला पुलहरू मात्र छन्, अहिले उपभोक्ता समितिको कुनै काम छैन। तर मैले देखेको ट्रेन्ड चाहिँ के छ भने उपभोक्ता समिति उहाँले भने जस्तो उपभोक्ता समिति गठन गरिदिने, उपभोक्ता समितिले 3-4 जना निर्माण व्यवसायलाई बोलाउने, बार्गेनिङ गर्ने, जसले सस्तोमा काम गर्न दियो, जसले सस्तोमा काम गर्छु भनेर कबुले उसैले गर्ने। अब त्यस्तोमा कसरी क्वालिटी खोज्ने भन्ने सबैभन्दा ठुलो कुरा चाहिँ अफिसलाई पनि त्यही टेन्सन हुन्थ्यो।
हो,
किनभने ठिकै छ, जुन काम चाहिँ नि उहाँले भने जस्तै एसफाल्ट कङ्क्रिटको भयो, कलभर्टको भयो, त्यो काम चाहिँ उपभोक्ता समिति ठिक छ, उपभोक्ता समितिले काम गर्ने होइन कि अनुगमन समिति चाहिँ उपभोक्ता समिति भनेको चाहिँ अनुगमन समिति हुनु पर्यो। कुन रेसियोमा काम गरिरहेको छ, कसरी, अब हामीले चाहिँ के गर्यौँ भने जुन ऐन नियमावली भन्दा पनि त्यसलाई कुल्चिन थाल्यौँ कि त्यसमा चाहिँ प्रश्न के लेखेको छ भने उपभोक्ता समितिले गर्न सक्ने इक्विपमेन्ट नलाइकन गर्न सक्ने काम मात्र उपभोक्ता समितिले गर्ने भनेर प्रश्न लेखेको छ।
अब तपाईँको कुरो तपाईँसँगै बाजिया छ, किन बाजिएको छ नि? यहाँ त तपाईँको 60-70 लाख रुपियाँको पनि उपभोक्ता समिति गठन गरेर उनीहरू मार्फत काम गराइराखेको छ, होइन?
होइन, त्यो चाहिँ नि होइन, 60 लाखभन्दा माथिको काम चाहिँ नि उपभोक्ता समितिले गर्न पाइँदैन भनेर प्रश्न लेखेको छ। अब तर के अब विडम्बना अहिले के देखिरहेको छु भने
तपाईँ भनिदिनु त्यसो भने 60 लाखभन्दा मुनिको चाहिँ उपभोक्ताले आफैले गर्न सक्ने अवस्था देख्नु भएको छ झापामा? तपाईँ त लामो समयदेखि झापामा हुनुहुन्छ।
होइन, लामो समयदेखि म झापामा बस्दाखेरि मैले देखेको के भने जस्तै ग्राभल गर्ने होइन, ग्राभल गर्ने एउटा रोलर चाहिँ नि भाडामा ल्याउनु भनेको ठुलो कुरा होइन, त्यो काम चाहिँ नि उपभोक्ता समितिले गर्नु ठिकै हो। तर पुल बनाउने जुन स्ट्रक्चरहरूको काम गर्ने भयो, पिच गर्ने, त्यो चाहिँ उपभोक्ता समितिबाट सम्भव पनि छैन। र अघि भनेको जस्तै यो खुल्न मात्र नसकेको उपभोक्ता समितिले होला, कोही उपभोक्ता समितिमा सल्लाहकार निर्माण व्यवसायी मित्र नै सल्लाहकार बसेर उहाँले पनि त्यो सहयोग गर्न सक्नुहुन्छ।
या उसैको रिमोटमा तँ चाहिँ अध्यक्ष है तर म मिलेर काम गर्नुपर्छ भनेको होला, होइन?
होइन, अब त्यो भित्र त अब हामी त गएर
होइन, म अझै आउँछु, म तपाईँसँग पनि आउँछु। या प्राविधिकसँग मैले सबै कुरा मिलाएकै छु, अब यहाँ के के कुरा मिलाउनुपर्छ अरूले कुरो बुझ्दैनन् भनेको पनि होला, होइन? अब शङ्कामा जाउँ न, हामी जाउँ, किन जाउँ भने त्यो देखिएको छ क्या, प्र्याक्टिसमा त्यो देखिएको पनि छ।
त्यो त होइन हजुर।
अब यो बिचमा हामीसँग अहिले नागरिक समाजको तर्फबाट जय सर पनि हुनुहुन्छ सँगसँगै, होइन? राम्रो देखिरहनु भएको छ नि तपाईँको बाटो कसरी बन्दो रहेछ, तपाईँको पुल कलभर्ट कसरी बन्दो रहेछ, कति पैसा कस्तो काम हुँदो रहेछ। निर्माण व्यवसायको पनि सुन्नुभयो, इन्जिनियर साहबको पनि सुन्नुभयो, जनप्रतिनिधिको पनि सुन्नुभयो, कस्तो लाग्दैछ?
मैले उहाँहरू तिनैजनाको कुरा राम्ररी सुने र बुझेँ के भने, पहिलो कुरा त उपभोक्ता समिति भनेको के हो? जस्तै एउटा गाउँमा उपभोक्ता समितिमा बस्ने मान्छे भनेको एउटा शिक्षक हुनसक्छ, एउटा पत्रकार हुनसक्छ, एउटा किसान हुनसक्छ, अर्को अर्को पेसाको मान्छे हुनसक्छ। निर्माणसँग ऊ त्यति विज्ञ हुँदैन। के चिज त्यहाँ हाल्नुपर्ने हो बाटोमा, त्यसको थिकनेस कति हुनुपर्ने हो, कस्तो सामान हाल्नुपर्ने हो, त्यससँग उसको खासै ज्ञान हुँदैन। त्यसकारण उपभोक्ता समिति नै सबै कुरा होइन। उपभोक्ता समितिले काम गरिरहँदा निर्माण व्यवसायीहरूसँग पनि सरसल्लाह गर्नु पर्यो। अनि जनप्रतिनिधिहरूले उपभोक्ता समितिलाई कस्तो किसिमको काम गर्ने त्यसलाई स्वच्छ अनुगमन पनि गर्नु पर्यो कि स्थानीय तहले बाटो निर्माण गर्दाखेरि त्यहाँ आएको बजेट अलिकति पनि दुरुपयोग हुनु भएन। जस्तो अब म एउटा सानो एउटा उदाहरण दिउँ। एउटा छोराले बाबुलाई 100 रुपियाँ दिनु बाबु भनेर भन्छ। 100 किन चाहियो? ला 50 रुपियाँ भन्छ। 50 रुपियाँ पनि धेर भयो भनेर 20 रुपियाँ भन्छ, भरे 10 रुपियाँ दिन्छ। त्यस्तै 100 रुपियाँ निकासा भयो भने 10 रुपियाँ मात्रै खर्च हुने, त्यो स्थानीय ठाउँमा चाहिँ 10 रुपियाँ मात्रै खर्च हुने अवस्था नआओस्, 100 रुपियाँ खर्च होस् र राम्रो बनोस् भन्ने हाम्रो धारणा हो।
होइन, धारणा त हो कि, तर त्यो देखिएन नि त यहाँ त। मैले भने त उपभोक्ता समिति गठन गर्ने काम ठेकदारले नै गर्ने, ठेकदारले गरेको ठाउँमा प्राविधिकले ग्रिन सिग्नल दिने, अनि तपाईँको कर कहाँ गयो कहाँ गयो, पुल कति वर्षलाई बनाएको थियो, कस्तो भयो, बाटो
हजुर, पहिलो कुरा त स्थानीय तहले नै स्पष्ट नीति निर्माण गर्नु पर्यो,
के गर्ने भन्ने विषयमा।
के गर्ने, कतिसम्म काम गर्ने, अनि त्यो खर्च दुरुपयोग भयो भएन त्यसको स्पष्टसँगले राम्रो अनुगमन हुनु पर्यो र दुरुपयोग भयो भने त्यसलाई कारवाही गर्न सक्नु पर्यो। त्यसभित्र राजनीतिक हाबी हुनु भएन। आफ्नो मान्छे यसले मलाई भोलि भोट दिन्छ भनेर त्यसलाई चेप्ने कुरा पनि गर्नु भएन कि सबै रकमहरू चाहिँ त्यहाँ खर्च गर्न सक्नु पर्यो।
अब एकदमै कस्तो भयो भने वास्तवमा अहिले हामीले राज्य पुनर्संरचना गइसकेपछि गाउँ गाउँमा सिंहदरबार पुर्याउने हाम्रो देशको, हाम्रो राज्यको सरकारको चाहिँ एउटा नारा स्वरूप यहाँ आइसकेपछि हामीलाई धेरै आश चाहिँ पलाएको छ यतिखेर ओमजी, धेरै आश पलाएको छ। अब हाम्रा बाटा पिच होलान्, होइन? हामीले फड्को मार्दै गरेको ठाउँमा कलभर्ट बन्ला, हाफपेन्ट या सारी कुर्ता सुरुवाल माथि सारेर तर्नु परेको खोलामा अब पुल बन्ला, जस्तो जे परिकल्पना गरेको छ यसो सङ्केत त त्यस्तो देखिँदै पनि छ। तर यसको स्थायित्व र यसको प्रयोगको विषयमा, यसको वैज्ञानिकताको विषयमा हामी अलि बढी प्रश्न उठाइरहेका छौँ। तपाईँ त कुण्डले मुण्डले झुन्डले बोकेर हिँड्ने मान्छे हुनुहुँदो रहेछ फेरि पनि, अनि काम मैले पाउनुपर्छ भन्दै हुनुहुन्छ। हाम्रो जनप्रतिनिधिले तपाईँलाई त्यही भनिरहनु भएको छ।
होइन, म जनप्रतिनिधिज्यूले जुन यो कुण्डले मुण्डले बोकेर हिँड्दै हुनुहुन्छ भन्ने कुराकानी जुन गरिरहनु भएको छ, मलाई त यो त निरर्थक कुरो लागिरहेको छ। किनभने हामी त आफ्नो लाइसेन्स, आफ्नो ब्याङ्क ग्यारेन्टी लिएर जसले पनि आफूलाई काम लिने कोसिस गर्छ, किनभने रोजगार त खोज्ने प्रत्येक नागरिकको अधिकार हो। अब रह्यो कुरो के, अहिले यहाँले जुन वैज्ञानिक कुराकानी उठाइरहनु भएको छ, हो यो निर्माण जगतमा केही समस्याहरू खडा छन्, म त्यो कुरो स्वीकार्छु र म निर्माण व्यवसायी भएको नाताले के पनि स्वीकार्छु भने हामी पनि भन्ने गर्छौँ, धेरै बिलो नजानुस्, औकातभित्र जानुस् र काम समयभित्र सम्पन्न गरिदिनुहोस्, गुणस्तरयुक्त गरिदिनुहोस् भन्ने कुरो हामी निर्माण व्यवसायी सङ्घबाट
त्यहीँनिर हुन्छ। मैले अघि तपाईँ म अघि भन्दिनँ, मैले अघि भनेको छु, मैले व्यक्तिगत रूपमा ओम पौडेलले यहाँ दादागिरी गुन्डा बोकेर हिँड्छ, गुन्डाले मनाले बोकेर हिँड्छ भन्ने कुरा होइन।
म पटक पटक
तर निर्माण व्यवसायभित्र कहाँनिर कमजोरी भएको छ भने यो तपाईँहरूले बुझ्नुपर्छ। हामी जनप्रतिनिधिलाई यो निर्माणको नेपाल सरकारले निर्माण गर्ने दायित्व तपाईँलाई दिएको छ, तर कति कुन ठाउँसम्म छ भन्दा तपाईँले त आफूले गर्छु भन्न कबुल गरेको छ नि, कमिटमेन्ट गरेको छ नि। तपाईँका फर्म, मैले तपाईँ मार्फत निर्माण व्यवसायलाई भन्दैछु, तपाईँ निर्माण व्यवसायहरूको फर्म कसले चलाएका छन्? अहिले पनि एउटा तपाईँलाई अहिले पनि एउटा भन्दै सडकमा एउटा चाहिँ 20 लाख 50 लाखको ठेक्का निक्लियो भने झापा जिल्लामा निर्माण व्यवसाय मोटामोटी 250 को हाराहारी होला, सुन 250 होला, त्यहाँ 500 मान्छे हुन्छ, कहाँबाट जान्छ, कहाँबाट जान्छ?
अब एकछिन जनप्रतिनिधिज्यू, म तपाईँलाई ठिक छ, तपाईँले यो प्रश्न उठाउनुभयो, म तपाईँसँग एउटा प्रश्न गर्छु।
त्यस कुरालाई पनि त्यस कारण पनि गुणस्तर कमजोर हुन्छ भन्ने कुरा हो क्या।
ठिक छ, कसैले कसैलाई फर्म दिएको छ, पक्कै पनि बिट बन्डका लागि 2.5% त राखेको छ ब्याङ्क ग्यारेन्टी।
होइन, पर्सेन्टले त क्वालिटी मेन्टेन गर्दैन नि, उसले पैसा पो कुरा गर्छ।
एकछिन एकछिन मेरो कुरो सुन्नु न, पहिला यसलाई निराकरण गर्नु पर्यो, समस्या मात्रै उठाएर हुँदैन। उसले 2.5% बिट बन्ड राखेको छ, फेरि त्यसमा ठेक्का परेपछि उसले 5% पफर बन्ड राखेको छ। हो, अब जनप्रतिनिधिज्यूलाई म के प्रश्न गर्न चाहन्छु भने जति बेला तपाईँहरू एग्रिमेन्ट गर्नुहुन्छ, दोहोरो एग्रिमेन्टको कपी हुन्छ, तपाईँलाई यदि उसले समयानुकूल काम गर्दैन, गुणस्तरयुक्त काम गर्दैन भने उसलाई कारवाही गर्ने अधिकार छ। तपाईँ कारवाही गर्न चाहिँ किन खुट्टा कमाउनुहुन्छ?
त्यहीँनिर कानुनी कमजोरीलाई पक्रेर सबै निर्माण व्यवसाय एकै खालको नहुन सक्छ, तर त्यो फर्म बोकेर मैले गरी खान सक्छु भनेर अनि त्योसँग ज्ञान नभएका साथीहरूले फर्म बोकेर कानुनी कमजोरी 3 महिनाको समय।
एउटा चाहिँ नि यो विषयमा चाहिँ नि मलाई कस्तो लाग्छ भने जुन अफिसले चाहिँ नि काम दियो उसले चाहिँ त्यो निर्माण व्यवसायलाई चाहिँ ब्ल्याकलिस्ट गर्ने जहिलेसम्म चाहिँ नि पावर नेपाल सरकारले दिँदैन, त्यसको लागि पनि सार्वजनिक खरिद ऐन खरिद कार्यालय नै पुग्नुपर्ने जबसम्म यो नियम रहन्छ ब्ल्याकलिस्टिङ गर्नलाई तबसम्म यो चाहिँ नि निराकरण गर्न सकिँदैन। किनभने अहिलेसम्म देखेको ट्रेन्ड के छ भने अब ठेकदार आफू काम नगर्ने अनि न्याय खोज्दै अदालत पुग्ने र अदालतले स्टे अर्डर दिँदिने, त्यो बिचको प्रोजेक्टको पैसा चाहिँ कसले तिर्ने त? कि एउटा चाहिँ उसको सम्पत्ति सबै जफत गर्ने अधिकार दिनु पर्यो त्यो कार्यालयलाई। एउटा चाहिँ ब्ल्याकलिस्ट गर्ने चाहिँ जुन कार्यालयसँग उसले सम्झौता गरेको छ त्यही कार्यालयले ठेका तोड्ने, त्यही कार्यालयले त्यसलाई चाहिँ कालो सूचीमा राख्ने चाहिँ नि त्यो एउटा चाहिँ नि ऐन अथवा नियम चाहिँ निकाल्नै पर्छ। तब
अब अहिले के भन्छ भने स्थानीय तहले स्थानीय कानुन नबनाउन्जेलसम्मका लागि पनि धेरै कुरा कन्फ्लिक्टमा चाहिँ छ, म मान्छु। तर के यसको मतलब चाहिँ अहिले तपाईँहरू प्राविधिकले पनि मिलोमतो गरेर कसैसँग ठेकदार या उपभोक्ता समितिसँग मिलेर एउटै कामको 3टा 4वटा बजेट निस्किन्छ क्या, इस्टिमेट हुन्छ, कसरी हुन्छ एउटै कामको।
होइन यो अब
होइन, म आउँदैछु, मैले तपाईँ र तपाईँका अन्डरमा रहेकाहरूको माथि पनि प्रश्न उठाइरहेको छु के। जस्तै अब तपाईँले पनि एउटै कामका 3-3वटा बजेटमा आउँछ बाहिर, इस्टिमेट हुन्छ, सँगसँगै त्यही काम चाहिँ भरे लास्टमा गएर कि ठेकदारको कान फुकेर होइन मिलेमतमा गएर ल यति पर्सेन्ट भन्ने कि उपभोक्ता समिति मार्फत को गएको छ कुरो यसो भनेर बिचमा मिलाएर खाने प्रक्रिया चाहिँ के त्यही कानुनी अडचन र काहीँ न काहीँ केही न केही कमजोरीकै कारण सबैले फाइदा लिन चाहेको हो, लिएको हो।
होइन, म सरकारी कर्मचारी भए पनि म एउटा के भन्न चाहन्छु भने सरकार जहिले पनि विकेन्द्रीकरण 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 भन्ने शब्द जहिले पनि बेचेको बेचेछ, तर योजना कसरी अब उहाँहरूको गाउँपालिका नगरपालिका स्थानीय तहमा त उहाँहरूले विनियोजन गर्नुहुन्छ। अब हाम्रोमा आउने बजेट चाहिँ कस्तो हुन्छ भने माथिबाटै नाम तोकेर त्यो विकेन्द्रीकरण त भएन नि त। यहाँ चाहेको छ के चाहेको होला, त्यसै कारण चाहिँ के भने त्यो विकेन्द्रीकरण त्यो नहुँदाखेरि के भने पहुँचको आधारमा हुने भएपछि एउटै बाटोको लागि तिनवटा शीर्षकसम्म पनि पैसा आउने गरेको छ। त्यो जस्तै भनौँ न, जसको पहुँच छ त्यही बाटोमा तिनवटा शीर्षकबाट पनि पैसा आयो, जहाँ यहाँ निड छ त्यहाँको लागि पैसै छैन, आएन।
आएन आएन,
त्यसै कारण चाहिँ के भन्नु भने विकेन्द्रीकरण लागू गर्यो भने मात्रै यो सुधार हुन्छ। ठिकै, अब त्यो गाउँपालिका नगरपालिकामा पनि अहिले के देखिरहेको छु भने बजेट चाहिँ खालि छर्ने बाँड्ने, कतिवटा वडा छ नि त्यति भाग लाउने जस्तो यो चलन चाहिँ नि निर्मूल नगरेसम्म यो समस्या चाहिँ नि समाधान होला जस्तो मलाई लाग्दैन।
गलत हो, गलत।
त्यही सुशील सरले ठ्याक्कै ल्याउनु भयो अघि यति सरले भने जस्तै सिंहदरबार गाउँ गाउँमा भन्ने कुरा हामी त्यहीँनिर अनुभूति दिन खोज्दैछौँ। यहाँ पावर र पहुँचको कुरा हुँदैन, हामी एकदम नजिकबाट वार्ड वार्डमा टोल टोलमा पुगेर जनप्रतिनिधिहरू बसेर
म तपाईँको कुराप्रति बिल्कुलै सहमत छैन क्या। किन छैन भने नि सुन्नु न, तपाईँले एउटा अघि नै मैले त्यहीँ आजको मेरो विषय नै त्यहीँ छ, किनभने सबभन्दा धेरै पैसा अहिले 60% भन्दा बढी बजेटको रकम चाहिँ हामीले भौतिक पूर्वाधारमा खर्च गरिरहेको छौँ। त्यसकारण म यो विषयलाई अलिक बढी प्राथमिकताका साथ उठाइरहेको छु। तपाईँले उपभोक्ता समिति गठन गर्नुभयो, खाता पनि खोल्न लाउनुभयो ब्याङ्कमा, काम चाहिँ सबै ठेकदार मार्फत किन गराउनुहुन्छ? उपभोक्तालाई दिनु न हो भने, होइन भने सोझै टेन्डर आह्वान गर्नुहोस् या बोलाएर ठेकदारलाई नै जिम्मा दिनुहोस् न, किन आँखामा छारो हाल्ने काम गरिएको?
हो त्यो हजुर न, यो नितान्त कस्तो हो भने त्यहाँभित्र ठेकदार छ भन्ने गरिकन जति कुरा लाइन्छ, हाम्रा उपभोक्तामा टिप्पर छैन, टिप्पर भाडा ल्याउन सक्ला, कसैलाई पैसा दिएर ल्याउन सक्ला, तर त्यहाँबाट के हामीले चुस्त एउटा सुविधा पाएका छौँ भने अघि सुनिल सरले ल्याइसक्नुभयो, सार्वजनिक खरिदले टेन्डर निकाल्नुभन्दा 1 महिनाको सूचना निकाल, अर्को त्यसलाई 15 दिनको चाहिँ आशयको सूचना निकाल, अनि अर्को 6 महिनाको उसलाई सम्झौता गरेर काम गर्ने समय दे, अनि हाम्रो सरकारको नीति के छ अहिलेसम्मको भने सार्वजनिक खरिद ऐन यो कहाँबाट सुधार गर्नुपर्ने हो? सबै कुरा हामीसँग आइपुगेको छैन, हामीले गर्ने होइन होला। 300 दिनको समय लिएर ठेका एग्रिमेन्ट गर्छ, अनि 600 दिन चाहिँ समय थप्छ, थपिँदैन सरकार बाध्य छ। यो कुरा नतोडिउन्जेली हाम्रो त पुल त आज भत्का छ। साउन 26 र 27 गते बाढी आएर हाम्रो चाहिँ 52-55वटा पुल बगायो, हामीले यही साल मान्छे हिँडाउनु छ।
होइन, तपाईँ त्यता जानुभयो कि, तपाईँ त्यता जानुभयो कि लोकनाथजी?
अब त्यस्तो त्यसै कारणले हाम्रा उपभोक्ताले गरेका काम, हाम्रा उपभोक्ताले गरेका काम त्यहाँभित्र कुनै ठेकदारहरूको प्रवेश गरेका छैनन्, कुनै ठेकदारहरू प्रवेश गरेका छैनन्।
ए
अब ट्र्याक्टर कसैलाई कुदायो होला, उपभोक्ता ट्र्याक्टर हुँदैन
होइन, ठिक छ, ठिक छ, ठिक छ। तपाईँले भनेको, तपाईँ अर्जुनधारा नगरपालिका वडा नम्बर 6 को वडा अध्यक्ष लोकनाथ गौतम, तपाईँले भनेको कुरा हाम्रा टेलिभिजन हेर्ने सम्पूर्ण दर्शकहरूले पत्याइदिनु भने मलाई त पुगिने गयो, किनभने कुनै ठेकदारको संलग्नता छैन, उपभोक्ता स्वयं आफूले गरेका छन् भन्नुभयो र यही कुरो हो भने त मलाई पुग्यो।
गरेका छन्।
तर मैले त्यस्तो काहीँ देखेको छैन। यसको जवाब चाहिँ अलिक बढी जयजीले दिनुहुन्छ। जयजी, उहाँले भनेको कुरामा तपाईँ आफूलाई विश्वास लाग्छ?
यो उपभोक्ता समिति आफैले कुनै काम सम्पन्न गर्नै सक्दैन, किनभने ऊ त्यस विषयमा विज्ञ नै हुँदैन, थाहै छैन।
तपाईँ त नागरिक समाज सुन्नुभयो नि, थाहै छैन। एउटा ठेकदार आएर उसले के गर भन्छ त्यही गर्ने
मैले अघि भने नि, थिकनेस भनेको के हो, एकाधजनाले यो बुझ्न सक्लान्, तर उपभोक्ता समिति त तिनै एकाधजनाबाट हुँदैन।
हो, हो
उपभोक्ता समिति त बिल्कुल अननोन पर्सन हुन्छ। त्यो गाउँमा उसले त एउटा जानेको कुरो के हो भने उपयोग गर्न जान्दछ, ऊ त्यो बाटो हिँड्छ, ऊ त्यो पुल तर्छ।
जान्दैछ। अर्थात् के बुझौँ भने उसले कति सिमेन्ट हाल्यो, कति बालु हाल्यो गनेर तगारी बस्ला, त्यतिसम्म गर्ला।
अनि अब 1 किलोमिटर सुन्नु, 1 किलोमिटर बाटो निर्माण गर्नु छ, क्रमशः जाँदैछ, 2 महिना 3 महिना लाग्यो, पुछारमा पुग्दा यता सुरुको भत्किसकेको हुन्छ।
होइन। अब कुनै
हाम्रो सम्पूर्ण बजेट यसरी खेर गइरहेको छ, बगिराखेको छ। त उपभोक्ता समितिलाई पहिला ज्ञान दिनु पर्यो, अनि काम दिनु पर्यो।
लोकनाथजी, तपाईँको कुरा यहीँ बाँकी
जनप्रतिनिधिसँग मेरो यही आग्रह छ,
हामीले त उपभोक्ता समितिलाई नगरपालिकामा हरेक उपभोक्ता समितिका मेजर मेजर मान्छे बोलाएर प्राविधिकहरू राखेर उहाँहरूलाई गाइडलाइन दिएको छौँ। तपाईँको यो
एकदम ठिक छ। अब तपाईँको भाषालाई मैले अलिकति सुशीलजीसँग जान्छु। सुशीलजी, त्यसो गरिएको छ कि उहाँले भने जस्तो आफ्ना राजनीतिक कार्यकर्ताहरू जो जो छन् अलिक कसलाई सपोर्ट गर्नुपर्ने छ, तपाईँ आउनुहोस् भनेर ट्याप्प टिप्प ल्याएर राखो, तपाईँ आउँदा चाहिँ त्यहाँको कुरो बुझ्नुहोस् नि, गर्ने यसो हो भन्ने आफ्नो भोटिङ, जुन भोटिङ चाहिँ एउटा डम्प छ जुन, त्यसलाई चाहिँ सुरक्षित बनाइराख्ने पनि भनिन्छ,
यस्तो अब मेरो अब यो झापामा बसाइ तथा काम गरेको लामो समय काम गरेको अनुभवले चाहिँ के हुन्छ भने अब अहिले स्थानीय तहको त म भन्न सक्दिनँ, किनभने म स्थानीय तहमा त्यत्रो जानकार होइन। तर मैले जिल्लाबाट चाहिँ नि भन्नुपर्दा चाहिँ के भन्छ भने उपभोक्ता समितिको अध्यक्ष फलानु वडाको पनि उही अध्यक्ष हुन्छ, अर्को बाटोको पनि उही छ, पुलको पनि उही हुन्छ, जसको पाउँछ उही हो उपभोक्ता समितिको अध्यक्ष सक्ने।
या अलि बढी चलखेल गर्न सक्ने, सिधै भनौँ न, होइन?
होइन, एउटा कुरा चाहिँ नि साइडमा गएर काम हेर्न जाँदाखेरि उपभोक्ता समितिको त्यो लेखेको पदाधिकारी चाहिँ नि भेटिन्छ भनेर आश गर्नु भनेको धेरै कम हो।
हो।
भेटिँदैन।
होइन, के गरेर चाहिँ उपभोक्ता समितिलाई चाहिँ एउटा चाहिँ के हो भने आफूले उपयोग गर्ने हो, हामीलाई हामी एक दुईचोटि हिँड्नुला, तपाईँ एकचोटि हिँड्नु होला त्यो बाटो, म एकचोटि हिँड्नुला, तर सधैँ हिँड्नुपर्नेहरू त उहाँहरू नै हो। तर त्यति पनि उहाँहरूसँग चेतना लिन खोज्नुहुन्न कि, किनभने एउटा चाहिँ राज्यले दिएको सम्पत्तिमा उहाँहरूले चाहिँ के गर्नुहुन्छ भने 20% जिल्ला विकासले चाहिँ नि श्रमदान गर्नुपर्छ भनेर लगाइदिएको छ, तर 20% श्रमदान गर्ने कुनै नगद सहयोग गर्ने भनेको कुनै पनि छैन। एउटा कुरा के चाहिँ राम्ररी त्यो प्रष्ट कुरा चाहिँ नि उहाँले अघि भने जस्तै जसरी भए पनि निर्माण व्यवसायीसँग सल्लाह, निर्माण व्यवसायको इक्विपमेन्ट चाहिँ युज नगरिकन चाहिँ काम गर्न चाहिँ झापा जिल्लामा सकिन्छ जस्तो मलाई लाग्दैन।
हुँदैन।
मैले अघि भनिसकेँ इक्विपमेन्टको हकमा, किन गाडी कुरा यहाँ निर्माण व्यवसाय होइन, मेची महाकालीका ट्रक टिप्परहरू आएर कुदेका छन्, कसैको जेसिबी, अहिले त घर घरमा गाउँ गाउँमा मान्छेहरूले जेसिबी प्रयोग गरेका छन्। कसैको जेसिबी प्रयोग गर्न सक्छ उसले भाडामा, कसैको टिप्परमा माल ढुवानी गर्न पैसा दिएर बोकाउन सक्छ। तर नीतिजी, म तपाईँलाई एउटा कुरा अहिले पनि यो कार्यक्रमबाट क्लियरसँग भन्न चाहन्छु, तपाईँ अर्जुनधाराको हकमा अहिले जति निर्माणका कामहरू हुँदैछन्, तपाईँ एक ठाउँ गएर छ्याप्प समातेर मलाई देखाउनु, यहाँ त ठेकदार रहेछ नि भनेर त्यसको जवाब म दिन्छु। काहीँ छैन, हामी त्यसो गर्न दिएका छैनौँ, त्यसो गर्न दिँदा पनि दिएनौँ। हामीले छिटो त्यहाँबाट रिपोर्ट पनि त्यसबाट हामीले प्रतिफल छिटो लिनुहुन्छ, प्रतिफल छिटो लिनुहुन्छ।
म जनप्रतिनिधिज्यूलाई एउटा प्रश्न के गर्न चाहन्छु भने, ठिक छ, निर्माण व्यवसायीहरू जति छन् पक्कै पनि गैर नागरिक होइनन्। निर्माण व्यवसायीहरू पनि यो झापा जिल्लाकै हुन्, निर्माण व्यवसायीहरू पनि तपाईँका भोटर हुन् र निर्माण व्यवसायीहरू पनि तपाईँका सहयोगी हुन्। र म के भन्न चाहन्छु भने, किन यसरी कुरो गर्नुहुन्छ? निर्माण व्यवसायीलाई निर्माण व्यवसायको काम गर्न दिनुहोस्, एउटा अर्को व्यवसाय गर्नेलाई अर्को व्यवसायतिर डेभलपमेन्ट गराउनुहोस्, अर्को व्यवसाय गर्नेलाई त्यतातिर परिपक्व बनाउनुहोस्। किन तितर बितर पारेर यो खाँचखुच पार्ने कोसिस गर्नुहुन्छ? अर्को कुरो, अहिलेसम्म यहाँ खालि समस्या मात्रै निक्ली ल गरौँ, म दाबी साथ भन्छु निर्माण व्यवसाय सङ्घ झापाको महासचिवको हैसियतले अहिलेसम्म भएका कामकाजहरूको, अब हुने कामकाजहरूको एउटा उच्चस्तरीय झापामा आयोग गठन गरियोस्, अनुगमन आयोग। त्यो अनुगमनमा जिल्ला प्राविधिक कार्यालयको चिफ, जिल्ला प्रशासन कार्यालय, निर्माण व्यवसायी सङ्घको प्रतिनिधि र जनप्रतिनिधि सहितको आयोग गठन गरियोस् र गुणस्तर युक्त कार्यहरूलाई हेरियोस्।
एकदमै
मैले अघि सुनिल सरले भनेको कुरामा मलाई यसमा चित्त बुझाएको छ, जुन कार्यालयले ठेक्का लगाउँछ त्यसैले ब्ल्याकलिस्टमा हाल्ने व्यवस्था नहुन्जेली अनि यहाँ पैसा एउटा संस्थाले पैसा लगाउँछ, भरे उपआउँछ काठमाडौँमा बस्छ र त्यहाँबाट सेभ गरेर बस्ने वातावरण बनुन्जेली। अहिले ओम सरले भनेको कुरा होइन, सबै निर्माण व्यवसायीलाई एउटै डोकोमा हाल्न मिल्दैन। निर्माण व्यवसायभित्र पनि म नेपालको नागरिक हुँ अनि मैले गर्नुपर्छ भन्ने साथीहरू धेरै हुनुहुन्छ, तर मैले यहाँभित्रबाट कति पर्सेन्ट आउँछ अथवा मैले कहाँनिरबाट छलेर दुई चार पैसा चलाउँछु भन्ने ठुलो हिस्सा बढेको छ।
आउँछ आउँछौँ हामी,
अनि म कुन निर्माण व्यवसायको बिचमा अथवा मेरा पछाडि कति साथीहरू छन् भन्ने कुरा निर्माण व्यवसायभित्र पनि त्यो पलाएको छ। अहिले पनि ओम सर हुन्छ, म एकछिन उहाँलाई एउटा कुरा भनिहालौँ, उहाँहरू आफै स्वतन्त्र भएर म आफै आफ्नो काम गर्छु भनेर आँट गरेर हिँड्न सक्ने अवस्था छैन।
एकदम
अहिले सुनिल सरले भन्नु होला अथवा मैले पनि देखाएको छु, जिल्लामा एउटा 1 करोडको ठेक्का निक्लियो भने त्यहाँ चाहिँ निकै ठुलो चलखेल देखिन्छ, सम्भवतः यहाँले पनि देख्नु होला। हो त्यस्तो अवस्था भन्दा अहिले हाम्रा उपभोक्ताहरूले गरेका काम, हाम्रा निर्माण उपभोक्ता समितिले
म आउँछु। म
जनप्रतिनिधिज्यू,
गरेका काम राम्रो छ।
तपाईँहरूसँग फेरि आउँछु। दर्शकहरू, एउटा भनाइ पनि छ, बडा गजबको भनाइ के छ भने, नेपाली उखान पनि हो त्यो एउटा भनाइ छ, म कुटे झैँ गर्छु त रोए झैँ गरे भन्ने उखानले धेरै ठाउँ तपाईँहरूको जवाब पनि आइसक्छ, यो विषयले पनि आउँछ। र सँगसँगै अर्को भनाइ पनि छ, मै माग्नु ढुङ्ग्रो नलुकाउनु। तपाईँहरू काम लाउने, उपभोक्तालाई सही गराउने, ठेकदार मार्फत जाने, अनि म कुटे झैँ गर्छु त रोए झैँ गर भनेर तपाईँहरू स्वयं ठेकेदार पनि उपभोक्ता मार्फत आए झनै धेरै नाफा खुवाउन पाइन्थ्यो, यो उपभोक्ताहरूलाई झुक्याएर पनि काम लिएर अलि बढी नाफा खान पाइन्थ्यो भन्ने, अनि बिचमा प्राविधिकहरू बसेर पनि कसले गलत काम गर्यो भनेर ब्ल्याक लिस्टमा को कोलाई हाल्ने भनेर सूचीकृत पनि गर्न नसक्ने, कारवाहीको सिफारिस पनि गर्न नसक्ने, अनि तैचुप मैचुप हुने, अनि जसले आफू लिन खोज्ने जस्ता प्रसङ्ग बाँकी नै छन्। अहिले भने एउटा सानो विश्राम। ब्रेकपछि पुनः स्वागत छ दर्शकहरू। तपाईँ देखेर कार्यक्रम वारपार हेर्दै हुनुहुन्छ र वारपारमा मैले तपाईँको अगाडि बनिरहेको बाटो, तपाईँको अगाडि बनिरहेको पुल, कलभर्ट, बिजुलीका पोल, खानेपानी, सडक आदि इत्यादिको विषय उठाइरहेको छु र त्यसको स्थायित्व, त्यसको टिकाउको प्रश्न उठाइरहेको छु र त्यसलाई निर्माण गर्ने प्रक्रियाको विषयहरू उठाइरहेको छु। र आज हामीसँग स्टुडियोमा जनप्रतिनिधि, नागरिक समाज, त्यसपछि प्राविधिक कार्यालयका प्रमुख, त्यसपछि हामीसँग निर्माण व्यवसायी पनि हुनुहुन्छ। यहाँलाई ब्रेकपछि पुनः स्वागत छ। अब ठ्याक्कै फेरि विषयमै हामी जाउँ। ओमजी, तपाईँले अघि लाँदै हुनुहुन्थ्यो कि यो तपाईँ चाहिँ निर्माण व्यवसायलाई नै दिनुपर्छ, जोसँग दक्षता पनि छ, अनुभव पनि छ, लाइसेन्स पनि छ, दिनुहोस् न, काम गर्छौँ, इमान्दारितापूर्वक काम गर्छौँ, बाँच्न र बचाउनै काम गर्ने हो, इमान्दारितापूर्वक गर्छौँ, गरेनौँ भने कारवाही गर्नुहोस्, तर काम हामीलाई दिनुहोस् भन्ने तर्फमा हुनुहुन्छ। उहाँले कानुनी प्रोसेसको कुरा उठाइरहनु भएको छ, होइन? सुशीलजीले सँगसँगै यसका बाधा अडचनहरू र उपभोक्ताले गरेका कामहरूका सन्दर्भमा भोलि आउन सक्ने समस्या पनि उठाइरहनु भएको छ। अब घुमाई घुमाई चाहिँ कहाँ गइरहेको छ भने एउटा बडा राम्रो विषय पनि उठेको छ। म चाहिँ बिर्तामोड नगरपालिका वार्ड नम्बर 7 को म सदस्य हो नि त, त्यहाँको म नागरिक हो।
अनि म निर्माण व्यवसायी हो भने म त्यही मेरोमा जहाँ बजेट परेको छ त्यसको निर्माण उपभोक्ता समितिको कुनै न कुनै पदमा म रहने या तीको उपभोक्ता सदस्य म भएपछि अनि काम चाहिँ उपभोक्ताले गरेको छ भने तर म चाहिँ निर्माण व्यवसायी हो कि, अनि घुमाइ फुराइ मेरो दुईटा रोल चाहिँ त्यहाँ देखाइदिने। अनि मलाई निर्माण व्यवसायी भन्ने कि मलाई उपभोक्ता भन्ने कि मलाई चाहिँ बिचमा कसैको चलखेल मार्फत काम दिइयो भन्ने कि के भन्ने?
अब यो विषयमा कुरो आउँछ मोरालिटीको। कानुनत नै निर्माण व्यवसायीको जसले लाइसेन्स लिएको छ, निर्माण व्यवसायी छ, ऊ उपभोक्ता समितिको कुनै पदमा बस्न पाउँदैन नियममै। उसले अनुगमनमा बसेर त्यहाँ सहयोग गरिदिन सक्छ, त्यो कामकाजहरूको गुणस्तरहरू हेर्न पाउँछ उसले, तर उपभोक्ता समितिमा ऊ बस्न पाउँदैन।
काम लिन चाहिँ पाउँछ कि पाउँदैन?
अब काम लिन चाहिँ यस्तो गुहारे भने त निर्माण व्यवसाय पनि जान्छ नि त, काम आफ्नो वडाको काम छ, बजेट ल्याप्स हुने सम्भावना छ। उपभोक्ता समिति त बने टल्ल परेर बसेका छन्, आफ्नो वार्डको बजेट त ल्याप्स हुन दिनु भएन।
अन्तमा तपाईँ र लोकनाथजी त मिल्नुभयो फेरि। किन मिल्नु भने उहाँले उपभोक्ता देखाइदिनु भयो, तपाईँले पनि काम सकिन आँटो, बजेट फ्रिज हुन आँटो, हामी गएर काम गरेको भन्नुभयो, मिलिभएको त फेरि पनि हुने नै भयो होइन?
त्यस्तो होइन, त्यस्तो नि। उहाँको के छ भने उहाँको निर्माण व्यवसाय उहाँ आफ्नो त उहाँले नवीकरण गरिदिने हो नि, सदस्यको हो नि। उपभोक्ता समितिको काम नगर भनेर उहाँले प्रतिबन्ध लाउनै सक्नुहुन्न। किन छाडा छोडिदिनुहुन्छ? किन हाम्रा उपभोक्ता समिति गरेर चाहिँ अर्कोले चाहिँ झारेभन्दा म 2 रुपियाँ सस्तो ग्राभल झार्छु भनेर उहाँको निर्माण व्यवसाय जान्छन्। तर उपभोक्ता भएर तपाईँ मान्नु, म अर्जुनधारा 6 वार्ड नम्बरमा बस्ने मान्छे, मेरो वार्डमा 3-4 जना निर्माण व्यवसाय होला, उसकै घर अगाडिको बाटो बन्यो, उसँग ट्र्याक्टर छ, म ट्र्याक्टरमा यति माल झारिदिन्छु भयो भने त। तर अघि तपाईँले भने जस्तो निर्माण व्यवसायीले जम्मै कुरा जाने हुन्छ, अनि उपभोक्ता बिल्कुल केही होइन। उपभोक्तालाई पनि हामीले प्राविधिक लगाएर हामीले त नगरमा 2 दिनको त एउटा कार्यक्रमै राखेका छौँ, उपभोक्ताहरूलाई प्राविधिक कुराको ज्ञान गर्ने गरिकन प्राविधिकहरू राखेर यो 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 है तपाईँको मापदण्ड भनेर बताएका छौँ।
यो चाहिँ जनप्रतिनिधि, यो चाहिँ हास्यास्पद कुरो हो।
हास्यास्पद तपाईँलाई गरेर देखाएका छौँ हामीले।
किन भने मेरो कुरो सुन्नुहोस्, यो चाहिँ किन हास्यास्पद कुरो हो भने नि, तपाईँले चाहिँ जनप्रतिनिधि तपाईँले के कुराकानी गर्नुभयो भने नि, 2 दिनमै मान्छे एमए भइहाल्ने कुराकानी गर्नुभयो, 2 दिनमै मान्छे एमए हुँदैन।
त्यो हामीले एकै दिन गरेकाले उहाँले कति बुझ्नुभयो, एक दिन गरेकाले कति बुझ्नुभयो हो त्यही त। तर हामीसँग भएको चिज दिने हो नि त।
त्यसले गर्दाखेरि हामी 55 सालदेखि निरन्तर रूपमा यो कार्यमा लागिरहेको छौँ र पनि हामीले छनछनमै इन्जिनियर साहबहरूसँग सल्लाह लिन जानुपर्छ यो के हो भनेर। भने तपाईँ जनप्रतिनिधि 2 दिन ट्रेनिङ गरेर चाहिँ यो परिपूर्ण
इन्जिनियर हामीसँग पनि हुनुहुन्छ नि, इन्जिनियर हामीसँग पनि हुनुहुन्छ नि, इन्जिनियर हामी
सबैभन्दा राम्रो चाहिँ नि मैले देखेको उहाँहरू दुईजनाको बिचको मध्यस्थ कुरा चाहिँ नि के भने काम निर्माण व्यवसायले गर्ने, जसले उपभोग गर्ने हो उसले कामको अनुगमन गर्दाखेरि चाहिँ यो प्रब्लम सल्भ हुन्छ कि जस्तो लाग्छ।
यो एकदम सफा हुन्थ्यो।
निर्माण व्यवसाय निर्माणै गर्नलाई उनीहरूलाई सरकारले एउटा व्यवसाय गरेर बस्नुभएको हो। उहाँलाई कि सरकारले दिनु भएन, निर्माण व्यवसाय भन्ने नै छैन, सबै उपभोक्ता समिति भन्ने गर्नु पर्यो।
हामी कर तिरेको छौँ,
जस्तै होइन सानोतिनो ग्राभलको काम उहाँले भन्ने चाहिँ भाँडामा टिपर ल्याउने ग्राभल गर्ने काम उपभोक्ता समितिले गर्न सक्छ, तर एउटा स्वच्छ प्रतिस्पर्धा त हुनु पर्यो नि त।
ठिक छ।
त्यो घर मेरो घर अगाडिको छ भनेपछि सबै काम मेरै हुनुपर्ने, त्यो त अब देशैभरिको निर्माण व्यवसायको त कुनै न कुनै बाटोमा घरै छ।
यसमा पाप धर्म सोचेर है सुशीलजी, एउटा सर्वसाधारणहरूले उठाइरहने नि, किनभने परबाट हल्ला गर्न पनि पाइन्छ नि त।
हजुर,
त्यो हल्ला गर्ने कुराको पछि एकछिन कुरा गरिदिउँ, कतिको सान्दर्भिक हुनुहुन्छ तपाईँ आफै भनिदिनुहोस्। यसलाई मैले दुईवटा कुरा भने, एउटा तपाईँले निर्माण व्यवसायप्रति देखाउनु भएको उदारतामा तपाईँको नाजायज मेलसँग म जोड्छु एकातिर एउटा, अर्को सन्दर्भ कहाँ जोड्छु भने उपभोक्ताले गरेको काम स्थायित्व हुन सकेन, टिकाउ हुन सकेन, अपेक्षाकृत परिणाम आउन सकेन, त्यसकारण पनि निर्माण व्यवसायले दिनुपर्छ भन्ने मसँग दुईटा तर्कले मैले तपाईँले दुईटा नजरले हेर्दा आएको छु। अलिक विश्लेषण गरिदिनुहोस् न।
यो भने एउटा कुरा यस्तो, अब नेपाल सरकारले नै के गरेको छ भने उहाँहरू एउटा व्यापारी हुन्, उहाँहरूको व्यापार गरेको चाहिँ 15% तैँले फाइदा पाउँछस् भनेर हामीले एस्टिमेटमै चाहिँ के गरिदिन्छौँ भने कन्ट्र्याक्टर ओभरहेड भनेर 15% जति एस्टिमेट हुन्छ 15% उहाँहरूलाई दिएकै हुन्छ। अब त्यसलाई चाहिँ नि के भन्नु, उदारपन भन्नु कि के भन्नु, अब त्यो तपाईँहरूको शब्दमा के भन्नुहुन्छ त्यो चाहिँ थाहा भएन। अब त्यो सरकारको नर्म्सै छ 15% चाहिँ नि उहाँहरूलाई चाहिँ नि काम, किनभने उहाँसँग हामी एग्रिमेन्ट गरेपछि दुई पक्ष एकै भएर काम गर्नु पर्यो। हामीले खोज्ने भनेको आउटपुट हो, त्यहाँबाट यति किलोमिटर बाटो बनाउने, यो क्वालिटीको बनाउने भनेपछि त्यो त्यति खोज्ने हो। र अर्को कुरा चाहिँ नि अब उपभोक्ता समितिको कुरा मैले अघि नै प्रश्न पारिसकेँ तपाईँलाई, जुन चाहिँ नि सानो तिनो इक्विपमेन्ट ठिकै छ, ग्राभलको काम, माटो पुर्ने काम, नाली सफा गर्ने काम, त्यस्तो काम चाहिँ उपभोक्ता समितिले गर्न सक्छ। तर एउटा पिचै चाहिँ उपभोक्ता समितिले गरिरहेछ, पुलै उपभोक्ता समितिले बनाएको छ भनेपछि यो अलिकति हास्यास्पद कुरा पनि हुन्छ कि।
त्यो टिकाउ पनि हुँदैन।
अब टिकाउ, अब त्यहाँ कसले क्वालिटी चेक गर्ने?
अब म सुशील सरसँग अलिकति के कुरो, उहाँले किन निर्माण व्यवसायीलाई नै सपोर्ट गर्नुभयो, कतै नाजायज केही छ कि भन्ने कुरोसँग म सहमत छुइनँ। किन छैन? उहाँले किन राखिरहनु भएको छ त? उहाँले त हामीलाई त घाँटीमा यसो गर्नुभएको छ निर्माण व्यवसायलाई। एक त दोहोरो एग्रिमेन्ट गराउनुहुन्छ, दोस्रो कुरो हामी नेपाल सरकारलाई कर पनि तिरिरहेका हुन्छौँ, 1.5% अग्रिम कर काटिएर जान्छ। अर्को कुरो हामीलाई bill payment, final bill payment गर्दा पनि 5% धरौटी उहाँहरूले राख्नुहुन्छ। त्यो काम बिग्रिन्छ कि फेरि त्यसलाई मेन्टेनेन्स गर्नुपर्छ कि भनेर कुन उपभोक्ता समितिले 5% धरौटी काटेर राखेको छ?
अनि यो त कस्तो
यो यस्तो छ,
र एउटा कुरा अर्को थप के भन्यो भने उहाँहरूले काम सकाएको 13 महिनासम्म त्यो काममा के भयो भने उहाँहरूले नै जिम्मा लाउनु
उहाँहरूले ग्यारेन्टी राखेको हुन्छ हामीसँग।
उपभोक्ता कसले गर्ने?
उपभोक्ताको। अब त्यो एउटा कुरा के कि एउटा बाटोको उपभोक्ता समिति एउटै मात्र हुनु पऱ्यो कि हरेक वर्ष उपभोक्ता समिति चेन्ज हुनु भएन, स्थायी हुनु पऱ्यो।
स्थायी हुनु पर्यो।
सबैभन्दा मेन विषय भनेको स्थायी हुनु पऱ्यो। यसपालि मेरो पहुँच छ भने उपभोक्ता समितिको अध्यक्ष भने, अर्को पालि दाइको पहुँच छ भने अर्को उपभोक्ता समितिको अध्यक्ष, यो ट्रेन चाहिँ हराउनु पऱ्यो। र त्यो भयो भने के भने कहीँ बिग्रियो भत्क्यो भन्यो भने कमसेकम त्यही समितिले गर्छ नि त। फलानु पुरानो अध्यक्षले गरेको काम चाहिँ मैले किन जिम्मा लिनु?
हामी त्यति अव्यवहारिक छौँ सुशीलजी, मलाई त बडा गजब लागिरहेछ हाम्रो विषय एकदमै अव्यवहारिक।
अब अव्यवहारिक
क्लियर एउटा भिजन के देखाइरहेछ भने, एक्सरे के देखाइरहेको छ भने हामी धरापमा छौँ।
यो एउटा कुरा नि सबैभन्दा के छ भने सबैको हाम्रो चाहना ठुलो छ तर स्रोत कम छ।
तर म अलिकति एउटा कुरा राखौँ है,
यो एउटा कुरा वडा मैले भनिहालेँ अघि नै हजुरलाई भने नि, त्यो नगरपालिका वडा कतिवटा छ गनेर चाहिँ अब बजेट बाँडफाँड गर्ने, अब सबैतिर होला भन्ने म भन्दिनँ, तर काहीँ काहीँ चाहिँ त्यो त समानुपातिक भएन नि त, वडा 6 अलिकति पछाडि परेको होला।
समानुपातिक। हजुर जय
म अलिकति बोलौँ है। जस्तो उहाँ हुनुहुन्छ निर्माण व्यवसायी सङ्घ, अब उहाँ हुनुहुन्छ इन्जिनियर, तर बाहिर नागरिक समाजमा के कुरा प्रष्ट देखिन्छ भने इन्जिनियर र निर्माण व्यवसायी सङ्घका बिचमा एकदम भित्रभित्रै चलखेलहरू भएको र ठुलो रकम त्यहाँ घोटाला हुन्छ भन्ने बाहिर नागरिक समाजमा छ्यापछ्याप्ती प्रशस्त मात्रामा सुन्नमा आउँछ।
हो।
अब उहाँहरूले हामीसँग यस्तो छैन त भन्नु नै हुन्छ पक्कै पनि, किनभने यो उहाँहरूको धर्म पनि हो। म कमजोर छु, म यस्तो छु, म नराम्रो छु भनेर त कसैले भन्दैन। तर निर्माण व्यवसायी सङ्घ र इन्जिनियरका बिचमा हामीले यहाँभन्दा अगाडिका कामहरूमा पनि यति पर्सेन्ट इन्जिनियरले नखाइ त पासै गरिदिएन भनेर उपभोक्ता समितिका अध्यक्षहरूले भनेको र 10% 15% छुट्याएर त्यहाँबाट खर्च गरेको कुराहरू सुन्नमा आएको छ।
अब यो कुरामा चाहिँ म के भन्न चाहन्छु भने उपभोक्ता समितिले त्यो प्राविधिकलाई त्यसरी किन पैसा दियो त? उसले आफै केही गल्ती नगरिकन उसले त गर्दैन होइन।
त्यही त यी
यो एउटा कुरा चाहिँ अब उपभोक्ता समितिले उसले 20% थप्नुपर्ने मान्छेले 20% त मैले श्रमदान गर्छु भनेर ल्याएकोले अब उल्टै पैसा दिन्छ भने चाहिँ बेवकुफ को?
यस्तो छ संसारमा के छ भने उपभोक्ता समितिका मान्छे पनि उसँग मिलिरहेका हुन्छ। टाठा बाठा मान्छे उपभोक्ता समितिमा बस्ने अनि निर्माण व्यवसायीसँग पनि मिल्ने, इन्जिनियरसँग पनि मिल्ने र जनताको काम हुनुपर्ने काम नभएर ठुलो रकम चाहिँ त्यहाँ चलखेल भएको पाइन्छ।
अब म एकछिन यस विषयमा म जय सरको विषयमा म केही कुराकानी गर्छु।
जय सरले उठाइरहेको कुरा नि,
यो के हो भन्नुहुन्छ भने अब बल्ल नागरिक समाजको सचेतनाको कुरो उठाइदिनु भयो, म धन्यवाद दिन चाहन्छु तपाईँलाई। किनभने इस्टिमेट बनेको हुन्छ, यो घोटाला गरेको छ, मेलमिलाप भएको छ, कता गएको छ, यो प्रश्न छोडिदिउँ। त्यो प्रश्नसँग भन्दा पनि हामी मेन ठाउँमा कहाँ जाउँ भने तपाईँसँग इस्टिमेट आएको हुन्छ त्यो ठाउँको काम गर्ने ठाउँमा। तपाईँहरू नागरिक सचेत रहिदिनुहोस्, तपाईँले त्यो एस्टिमेट अनुसारको वर्क गर्दै हुनुहुन्छ हुन्न भनेर तपाईँहरू उभिदिनुहोस्। त्यो कन्ट्र्याक्टरले कहाँबाट घोटाला गरेर इन्जिनियर साहबलाई दिन्छ, उसले टोटली वर्क गरेपछि त उसले दिँदै दिँदैन।
होइन, त्यति गर्न सक्ने भएदेखि उपभोक्ता आफैले सबै काम गरिहाल्थ्यो, उपभोक्ता सक्षम भइहाल्थ्यो नि। हामीले प्रश्न पनि त्यहीँ उठाएको के, जब उपभोक्ता नै नबुझ्ने भइसकेपछि हामी त यस्तो लागिरहेछ, यो आजको बहस वास्तवमा एकदमै गजबको पनि लागिरहेछ मलाई, किनभने जनप्रतिनिधितर्फ जान्छु, उपभोक्तालाई दिएको छ, तपाईँ ढुक्क हुनुहोस् काम हुँदैछ भन्नुहुन्छ, उपभोक्तालाई थाहै छैन कसरी गर्ने भन्ने प्रक्रिया थाहा छैन।
यहाँ नेतृत्व यस्तो छ,
ठेकदारहरू हामीलाई दिनुहोस् भन्दै हुनुहुन्छ, वैधानिक रूपमा घुमाई घुमाई ठेकदारकै हातमा परिरहेछ। हेर्नुहोस् है, बडा गजब छ, जवाबदेही कोही छैन। काम गर्न सबैतिर हाम्रा बाटाहरू भत्किसकेका छन्, पुलहरू भत्किसकेका छन्, हामी बनाउँदैछौँ, हामी त्यो चरणमा छौँ। यसको स्थायित्व र यसको वैज्ञानिक, अघि उहाँले भने जस्तो बनाउनु त बनायो नि, पछिल्लो साल भत्किँदा बनाउने कसले, फेरि पनि जिम्मा लिने को, कहाँ छ सर्त?
यसको यस्तो हो। अघि सुशील सरले भन्दै हुनुहुन्थ्यो केही टाटा बाटाहरू उपभोक्ता समितिमा बस्ने अनि घुमाई घुमाई पल्लो वार्डको पनि वल्लो वार्डको पनि एउटै मान्छे 10 समितिमा बसेको पनि पाइयो भनेर।
गत विगतमा ती खालका भए। त्यही हाम्रो मुलुक राजनीतिक दलका नाममा चाहिँ एउटै वार्डमा 10वटा 15वटा दल। मैले एउटा हेरेको छु नि सर, ठाउँको नाउँ उठाउँ कि नउठाउँ चकचकी भन्नुमा निर्माण समिति बनाउँदाखेरि, निर्माण उपभोक्ता समिति बनाउँदाखेरि बाँसले हानाहान गरे, के का लागि हो मलाई आफै थाहा छैन। तर अहिले जनप्रतिनिधि आएपछि म सिँगै झापा जिल्लाभरि के के हुँदैछ सबै कुरा मैले हेरेको छुइनँ र। तर हामीले अर्जुनधारा गएकोमा टोल टोलबाट जुन टोलमा प्रत्यक्ष प्रभावित क्षेत्र छ त्यही टोलबाट समिति बनाऊ, पल्लो टोलको मान्छे गएर पल्लो टोलमा बस्ने कुरालाई हामीले भरसक त्यसलाई बन्द गरेका छौँ, किनभने अनि मात्रै त्यहाँ साँच्चै उपभोक्ताको सहभागिता पाउन सकिन्छ भनेर। अब उपभोक्ता समितिले कामै गर्नु हुँदैन भन्ने कुरा भए सरकारले उहाँहरूलाई निर्माण व्यवसायको लाइसेन्स दिन्छ, अनि सरकारले नि 60 लाखसम्म चाहिँ उपभोक्ता समितिले नै गर भन्छ, टोटल गर्न मिल्दैन भनेर टोकी सकिदिए भइहाल्थ्यो होला नि। तर निर्माण व्यवसायको भित्रको कुरा उहाँभित्र यहाँभित्र
तपाईँ यति गरिदिनुहोस्, तपाईँ दिलबाट भनिदिनुहोस्, तपाईँको नगरपालिकामा जति पैसा भौतिक पूर्वाधारमा खर्च गर्नुभएको छ र उपभोक्ता मार्फत गरिँदैछ नि, त्यसको टिकाउ, त्यसको वारेन्टी, ग्यारेन्टी, अर्को शब्द के के भन्छ प्राविधिक शब्द सुशीलजी,
गरिन्छ।
ग्यारेन्टी वारेन्टी
के के भन्छ हो त्यो छ, मलाई त्यति मात्रै भनिदिनुहोस् न, त्यति मात्रै भनिदिनुहोस्।
तपाईँ ढुक्क हुनुहोस्, अर्जुन धाराको हकमा तपाईँ ढुक्क हुनुहोस्। बिजुलीका पोल, पुल, कलभट, ग्राभलको कुनै ग्यारेन्टी हुँदैन। ग्राभल भनेको टालटुलो, अहिले हाललाई टालटुल पार्ने एकछिन उत्तर मलाई भन्न सक्दैनौ। ग्राभल हामी 20 वर्षदेखि ग्राभल हाले हालेछौँ, त्यही बाटोमा लगातार हालिरहेको छौँ, फेरि खाल्टो हुन्छ फेरि हाल्छौँ। ग्राभलको कुरा त्यति हो। त्यो तपाईँले निर्माण व्यवसायले गरे पनि त्यही हो, त्यो उपभोक्ताले गरे पनि त्यही हो, खाल्टो टाल्ने हो। तर हामीले बनाएका पुल कलभटहरू हामीले प्रत्यक्ष त्यहाँ हाम्रा पनि ओभरसियर इन्जिनियरहरू हुनुहुन्छ, उहाँहरूलाई राखेर स्टेप बनाएर
होइन, तपाईँले इन्जिनियर नभइकन पढ्दै नपढिकन टाल्ने भनेको त्यही हो, ग्राभलिङ गर्ने भनेको त्यही भनेर जवाब दिने भने सुशीलजी किन चाहिन्थ्यो? त्यसको प्रक्रिया होला नि त, विधि होला नि त,
त्यहाँ पनि छन् नि त, त्यहाँ पनि छन् नि त
होइन,
त्यहाँ पनि त केही न केही मापन
इन्जिनियरहरू, होइन
उहाँले अघि भन्नुभयो नि
होला नि त।
इन्जिनियरहरू त त्यहाँ पनि छन् नि त।
यस्तो यस्तो एकछिन है, जनप्रतिनिधिज्यूले अघि नै के भन्नुभयो भने हामीले 2 दिने ट्रेनिङ गरायौँ भन्नुभयो नि।
सबैभन्दा मैले समझ हजुर
2 दिने ट्रेनिङमा के जान्नु र?
नागरिक समाज तपाईँसँगै हुनुहुन्छ,
बस 2 दिने ट्रेनिङमा
होइन, गाउँको एउटा मान्छे एउटा किसान हो, उपभोक्ता समितिको अध्यक्ष भएको छ, फर्सी फलाउँदैछ, लौका फलाउँदैछ, बजार लगेर भारमा लगेर बेच्छ।
फर्सी फलाउँदैछ, मकै गोड्दैछ,
त्यस्तो मान्छेलाई 2 दिनको ट्रेनिङ दिँदा त्यसले के जान्दछ?
उनले 2 दिने ट्रेनिङमा के बुझ्न सक्छ भने कम्तीमा लागत स्टुडेन्ट भनेको यो रहेछ। हामीले त नेपालीमा पछाडि लेखा बनाएका छौँ, हाम्रा इन्जिनियर साहबहरूले नेपालीमा लागत स्टुडेन्ट बनाउन बहुत कमले जान्नुहुन्छ, पछाडि लेखिदेऊ
होइन, अब यो टेक्निकल टर्म्स नेपालीमा लेखेर पनि त्यो साध्य पनि हुँदैन।
होइन, साध्य होइन, मैले बुझिसकेँ। र पछाडि यहाँ यसरी लाग, यत्रो चौडाइ बनाऊ, यति मोटो हाल भनेर कम्तीमा बेसिक नलेज त हुन्छ, त्यो सिकायो के।
अब
हामीले प्राविधिक बनाएको होइन है,
होइन, मैले अघि नै भने नि, त्यो गर्ने भनेको अनुगमनकर्ताले गर्ने हो क्या।
बेसिक नलेज चाहिँ होस्।
उपभोक्ता समिति भनेको त उसले काम गर्ने हो।
नेती सर, म अलिकति यो म यहाँ बोल्दा बोल्दै यो मनभित्र भत्ती पोलिरहेको छ म निर्माण व्यवसायीको। अब म जनप्रतिनिधिज्यूलाई शुभकामना दिन चाहन्छु, तपाईँको वार्डमा उपभोक्ता समिति मार्फत कामकाज राम्रो होस्, नबिग्रोस्, गुणस्तर होस्, म शुभकामना दिन चाहन्छु। तर त्योभन्दा ठुला हामी यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम यहाँले राखिदिनु भयो। मैले यहाँ बोल्दा बोल्दै यो भित्र भतभती पोलिरहेको छ हामी निर्माण व्यवसायीहरूको। आज हाम्रो काम धेरै अगाडि बढिसकेका छन्। खालि यहाँ निर्माण व्यवसायीलाई दोष दिने प्रक्रिया मात्रै जनस्तरमा लगेर छरिन्छ, तर के कुरो हेरिँदैन भने हामी निर्माण व्यवसायी बिहानदेखि बेलुकासम्म अहोरात्र खटेर आफ्नो ठाउँको काम कसैलाई पनि मैले गरेको काम खराब होस् भन्ने चाहना राख्दैन यो 21औं शताब्दीमा।
अब यस्तो
अब म सर बोल्दा बोल्दै म के भन्न चाहन्छु भने आज हाम्रा धेरै निर्माण व्यवसायीहरूको रकम निकासा भएको छैन गरिएका कामकाजहरूको। श्रीमतीका सुन अलिअलि थिए या बालबच्चाका सुन थिए भने त ती त गए गए। हामी सबै ब्याङ्कका घरमा सुतेर राति सुत्न सकिरहेका छैनौँ।
वेदना त उहाँहरूका होलान्, उहाँहरूका
एकछिन एकछिन एकछिन
सँगसँगै
वेदना उहाँहरूका होलान्, तर सँगसँगै त्यहाँभित्र के छ भने ठुल्ठुला राष्ट्रिय गौरवका योजनाहरू पनि उहाँले भनेका
म आउँदै थिएँ, म पनि त्यहीँ आउँदै थिएँ।
एकछिन एकछिन म भन्दैछु।
भन्दा नसकेर
सम्झौता अनुरूप समयमै नसकेपछि त
होइन होइन होइन, सकिएका
राष्ट्र बदनाम हुने अवस्था पनि बनेको छ। उहाँहरूले त्यहाँबाट पनि फर्किनु पर्छ भन्ने
नेतीले एक मिनट सर, जम्मा कुरा के हो भने नि जनप्रतिनिधिजी के भन्नुहुन्छ भने उपभोक्तालाई काम दिने भन्नुहुन्छ, निर्माण व्यवसाय हामीलाई दिनुपर्छ
कामहरूको
भन्नुहुन्छ।
भन्नुहुन्छ। जम्मा अब नागरिक समाजको तर्फबाट मैले बोल्दा के हो भने जनताले सकि नसकी तिरेको करको रकमबाट विकास निर्माणका काम हुँदाखेरि ती कामहरू परिपक्व हुनु पर्यो।
त्यसको भविष्य राम्रो हुनु पर्यो। अगाडि बढाउँदैछ पछाडि भत्किँदैछ, यस किसिमका काम हुनु भएन।
यो सरेको कुरामा म के थपिदिन्छु भने होइन, उहाँले भन्नुभयो नि
जनप्रतिनिधिहरूले त्यस किसिमको एउटा षड्यन्त्र बनाउनु पर्यो।
अगाडि बनाउँदैछौँ पछाडि भत्किँदैछ भने, अब पहिला चाहिँ ट्रेन कस्तो थियो भने यो ट्रेन चाहिँ स्थानीय निकायमा नजाओस् भनेर म स्थानीय निकायका सबै प्रमुखहरूलाई पनि अनुरोध गर्न चाहन्छु। पहिला ट्रेन कस्तो थियो भने तत्कालीन जीविसमा भनौँ न चारपानेदेखि राजगढसम्म सडक 17 किलोमिटर रु 5 लाख कालो पत्रे गर्ने। अब 5 लाखले त्यो कालो पत्रे हुन्छ कि हुँदैन, 5 लाखले कति हुन्छ, कुन क्वालिटीको गर्ने, उपभोक्ता समितिलाई के के सामान ल्यायो भन्ने, कहाँ क्वालिटी टेस्ट गर्ने, 5 लाख रुपियाँ त टेस्ट गर्नलाई सकिन्छ। त्यसै कारण चाहिँ त्यसरी छरेर बजेट चाहिँ नजाओस् अहिले पनि, बरु बनाऊ यो एउटा मेन बाटो यो लिउँ, 3 वर्षभित्र हामी कम्प्लिट गर्छौँ भनेर एउटा टार्गेट लिउँ। यो वर्ष एउटा बाटोमा हाल्यो त्यो छोडिदियो, त्यसपछि त्यो बाटो एउटा बहुवर्षीय स्वीकृत गर्ने चलन चाहिँ गरौँ।
एकदमै
अहिले हाम्रो के छ भने हामी 80-90 किलोमिटर जति कालो पत्रे यो आर्थिक वर्षमा ग्रामीण सडक सघाउँदैछौँ।
गरौँ,
हामीले पोहोर परारदेखि गरेका हौँ बहुवर्षीय स्वीकृत, कमसेकम त्यति भएर एकचोटि चलन सकिसकेपछि त माथि भत्किने र तल भत्किने त भएन नि त।
एकदमै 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 म कार्यक्रमको अन्तमा पनि आएको छु, मैले कार्यक्रमको अन्तमा पनि आएको छु।
ठिक छ, ठिक छ, सुशील सरको कुरा एकदम ठिक छ। कम्तीमा प्राविधिक रूपले उहाँहरूले हामीलाई ठोस कुरा दियो भने।
म पनि केही कुरा राख्छु कि म अहिले के मैले वास्तवमा यो कार्यक्रमको आजको यो आयोजना गर्नुपर्ने कार्यक्रमको उद्देश्य पनि के हो भने उपभोक्ता स्वयं पनि ऊ अध्यक्ष छ, म किन गर्ने, ऊ गइगयो मैले किन गर्ने भनेर कानमा तेल हालेर बसेको अवस्था छ गाउँघरका, र एउटै टाठो बाटो भएका कारण उसले विभिन्न खालले फाइदा लिने अवसर पनि पाएको छ। त्यो अवसर उपभोक्ताले पनि दिएको छ। जनप्रतिनिधिले पनि आफ्ना कार्यकर्ताहरूलाई कसरी रिझाउने भन्ने विषयमा, कसलाई कहाँ अध्यक्ष बनाएर कति पैसा कसलाई कता दिने भन्ने विषयमा एकातर्फको मैले गलत सोचाइको मात्रै कुरा गरिरहेको छु र कसलाई कति पैसा बाँड्ने भन्ने छ भने निर्माण व्यवसायहरूले हामीले गर्दै गरेको, कमाउँदै गरेको, खाँदै गरेको भाँडो हाम्रो उम्क्यो भन्ने चिन्ता छ। प्राविधिकहरूले पनि जहाँबाट भए पनि, उपभोक्ता तर्फबाट भए पनि, ठेकेदारबाट भए पनि म बाँचेँ भने भयो भन्ने तर्फ पनि छ। यस्ता बिचमा हामी कन्फ्लिक्टमा छौँ। दर्शकहरू, यो बहस मैले किन आज राखेको भने तपाईँलाई सचेत गराउन। तपाईँ कार्यक्रम वारपार मार्फत तपाईँले बनिरहेको बाटो वारी छ कि पारी छ, तपाईँले बनिरहेको आजको खोलाको पुल वारी पर्छ कि पारी पर्छ, बिचमा छैन, त्यो बग्दैछ अब। त्यसकारण त्यो विचार गर्नुहोस् भन्नका लागि, तपाईँलाई सचेत गराउनका निमित्त, तपाईँलाई खबरदारी गराउनका निमित्त कार्यक्रमको आयोजना गरेको। आज कार्यक्रमबाट म सञ्चालकसहित आजका सम्पूर्ण अतिथिहरूलाई बिदा दिनुहोस्। तपाईँ कार्यक्रम वारपार हेर्दै रहनुहोला। हवस् त, नमस्ते।
नमस्कार।